यो फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा का लागि नेपाली कङ्ग्रेसका पक्षमा जनमत सिर्जना गरी नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई कञ्चनपुरका तिनैवटा क्षेत्रमा निर्वाचन गराउनका लागि हामीले चाहिँ त सम्पूर्ण कञ्चनपुरवासी मतदातासँग आह्वान गरेका छौँ। अब अहिले चाहिँ त खास गरेर देश बनाउने र देशका संरचनाहरू जलाउने बिचको द्वन्द्व हो। यो निर्वाचन अघिल्लो यस अघि पछिका निर्वाचन जस्तो सामान्य निर्वाचन होइन। यो निर्वाचन यदि त्यस्तो शक्तिहरू जसले हिजो चाहिँ त सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए अनि संसद भवन जलाए, ती यो चुनाव जितेर आयो भने यो देश नै रहने कि नरहने भन्ने प्रश्न गम्भीर प्रश्न छ। त्यसैले यो देश बचाउनका लागि, देशको राष्ट्रियता स्वाधीनता बचाउनका लागि पनि अहिले चाहिँ त नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी अहिलेको निर्वाचनमा जित्नु अति आवश्यक छ। त्यसैले सम्पूर्ण लोकतन्त्र प्रेमी, देशप्रेमी आम जनसमुदायमा नेपाली कांग्रेस कञ्चनपुरको हार्दिक अपिल छ। कञ्चनपुरका तिनै क्षेत्रमा नेपाली कङ्ग्रेसलाई जसरी यहाँहरूले विगतका निर्वाचनहरूमा माया, स्नेह र विश्वास गरेर आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको थियो, त्यसै गरेर विजय गराउनका लागि हामीले आह्वान गरेका छौँ र हामीले पार्टीका सबै तहका संरचनाहरूलाई यसै यो कुराहरू जनतासम्म पुर्याउने र जनताको मनोभाव जसरी भावना हिजो हामीले जितेर चाहिँ त मत प्राप्त गरेका थियौँ, त्यसै गरी उहाँहरूको भावना हामीप्रतिको विश्वासलाई यथावत राखेर कङ्ग्रेसका पक्षमा मत माग्नका लागि भनेर परिचालित गरेका छौँ। अहिले खास गरेर हामीले वडामा रहेको हाम्रो टोल समितिहरू जो छ, 92 वटै वडामा हाम्रो टोल संरचनाहरूलाई अहिले चाहिँ त घर आफ्नो टोल घर बस्ती नछोडेर प्रत्येक घरमा गएर त्यहाँका चाहिँ त मतदाताहरूलाई, त्यस घरका अभिभावकहरूलाई भेटेर चाहिँ त सम्पूर्ण मतदाताहरूलाई भेटेर चाहिँ त यी कुराहरू सम्झाएर उहाँलाई चाहिँ त मत कसरी गर्ने भन्ने मतदान एउटा चाहिँ त प्रक्रिया प्रशिक्षण जस्तो पनि एउटा मत पत्र मत हाल्न सिकाउने र त्यस सँगसँगै कङ्ग्रेसका लागि मत माग्ने भनेर सम्पूर्ण समितिहरूलाई हामीले परिचालन गरेका छौँ। खास गरेर हाम्रो आधार स्तम्भ भनेकै चाहिँ त वडाको टोल समिति हो। उहाँहरूले टोल टोलमा अहिले चाहिँ त एक हप्तासम्म आफ्ना तमाम काम, तमाम समस्याहरूलाई थाँती राखेर यो एक हप्ता चाहिँ पार्टीका लागि, पार्टीलाई दिनका लागि आग्रह गरेका छौँ र यो महत्त्वपूर्ण समयमा सबै साथीहरू परिचालित हुनुभएको छ र हामीलाई विश्वास छ सबै नेपाली जनताले पनि, यो कञ्चनपुरवासीले पनि अहिले चाहिँ त यो विषम परिस्थितिमा यो देशको माया गरेर यो देशको राष्ट्रियता, लोकतन्त्र र यो जुन चाहिँ त अहिले चाहिँ त कोमामा पुगेको अवस्थामा पुगेको यो संविधान छ, त्यो संविधानलाई बचाउनका लागि पनि नेपाली कङ्ग्रेसको विजय आवश्यक भावनाले सबैले त्यही अनुसार चाहिँ मतदान गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। धन्यवाद।